विराटनगर भन्सार कार्यालयको सामानहरू हुन्, जुन चाहिँ जेन्जी आन्दोलनमा त्यहाँबाट रातको समयमा चोरी भएका सामानहरू हुन्। सोफा सेटहरू, सोफा लगायत चाहिँ अन्य विभिन्न त्यहाँभित्र रहेका जो कार्यालयका कर्मचारीहरूको लुगा समेत चोरेको अवस्था छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ यो अब अहिले यो भन्सार कार्यालयबाट आउनुभएका प्रतिनिधिहरूले चाहिँ अब यसलाई यहाँ प्रहरीबाट चाहिँ अब सबै चिज प्रक्रिया पुरा गरेर चाहिँ यो अब भन्सार कार्यालय लाने तयारी गर्दै हुनुहुन्छ। यो भन्सार कार्यालयबाट यो जेन्जीको आन्दोलनमा चोरी भएको यो के भन्छ फ्रिज, यो भित्र भान्सा कोठामा ल्याएको यस्ता टेबलका सामानहरू होइन लगायत यहाँ त देखाइदिनु भएको छ। यो के यो कुकरहरू समेत, यो भात पकाउने कुकर समेत चोरले छोडेन क्या। यो जेन्जीको नाममा चाहिँ अराजक समूहहरूले चाहिँ चोरी गरेको अवस्था छ। यो घरका लुगा फाटोहरू, यो यी तन्नाहरू, झुलहरू, झुल समेत छोडेन क्या चोरले। हेर्नुहोस् त, यो जेन्जीको नाममा अराजक तत्त्वहरूले चाहिँ यस्तो खालको यो जेन्जीको प्योर आन्दोलनलाई चाहिँ एउटा भनौँ न बदनाम गर्ने हिसाबले चाहिँ यो काम गरेको अवस्था छ।
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा। अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
गत भदौ 24 गते विराटनगरमा भएको जेन्जी आन्दोलनको क्रममा चोरी भएका सामग्री इलाका प्रहरी कार्यालय रानी विराटनगरले नियन्त्रणमा लिएर रानी भन्सारलाई बुझाएको छ। आन्दोलनको नाउँमा उग्र भिडमा उत्रिएका समूहहरूले कार्यालयभित्रका विभिन्न सामग्री र सवारी साधन चोरी गरेका थिए। आन्दोलनको नाउँमा चोरी भएका सामग्री विभिन्न बस्ती तथा एकान्त ठाउँहरूमा बेवारिसी अवस्थामा छाडिएका सामानहरू सङ्कलन गरेर विराटनगर रानी भन्सारलाई बुझाएको हो। इलाका प्रहरी कार्यालय रानी विराटनगरका प्रहरी निरीक्षक कविन राईका अनुसार भन्सार कार्यालयबाट चोरी भएका computer, laptop, printer, fridge, sofa set, कुर्सी, टेबल लगायतका फर्निचरहरू बरामद गरिएका थिए। त्यस्तै एक दर्जनभन्दा बढी सरकारी तथा निजी सवारी साधनहरू पनि आन्दोलनकै समयमा चोरी भएको थियो। इलाका प्रहरी कार्यालय रानी विराटनगरले सूचनाको आधारमा विभिन्न ठाउँहरूमा पुगेर चोरी गर्नेको घर घरमा पुगेर सामान नियन्त्रणमा लिएको थियो। प्रहरी निरीक्षक राईका अनुसार चोरी भएका बाँकी सामग्री र सवारी साधन फेला पार्ने कार्य अझै जारी रहेको छ। यसअघि पनि आन्दोलनमा सहभागी उग्र समूहले भन्सार क्षेत्रभित्र तोडफोड गर्दै कार्यालय सञ्चालनमा अवरोध पुर्याएका थिए। प्रहरीका अनुसार आन्दोलनको क्रममा संलग्नहरूको खोजी कार्य तीव्र भइरहेको मोरङ प्रहरीले जनाएको छ। आवर विराटनगर डटनेटका लागि प्रेम देवान, विराटनगर।